नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो च्यानल नीति दर्शनमा। आजको यस भिडियोमा म राजा ययातिको प्रसङ्ग लिएर उपस्थित भएको छु। चन्द्रवंशमा एक प्रसिद्ध राजा थिए जसको नाम नहुष थियो। उनका 6 पुत्र थिए जसको नाम थियो यति, ययति, संयति, आयाति, वियति र कृति। आज म उनै नहुष पुत्र ययातिको चर्चा गर्दैछु। यो प्रसङ्ग भागवत पुराण, विष्णु पुराण लगायत विभिन्न ग्रन्थमा उल्लेख गरिएको छ। एक समयको कुरा हो, दैत्य गुरु शुक्राचार्यकी पुत्री देवयानी र दैत्यराज वृषपर्वाकी पुत्री आफ्ना हजारौं सखीसँग मिलेर नग्न जल क्रीडा गर्दै थिए। त्यही बेला पार्वती सहित नन्दीमा चढेर भगवान शङ्कर त्यहाँ उपस्थित हुनुभयो। भगवानलाई देखेर सबै कन्याहरू लज्जाको कारण हतार हतार वस्त्र लगाउन लागे। हतार हतार वस्त्र लगाउने क्रममा शर्मिष्ठाले गुरुपुत्री देवयानीको लुगा लगाइन्। शर्मिष्ठाले आफ्नो कपडा लगाएको देखेर देवयानी अत्यन्त क्रोधित भइन् र भन्न लागिन्, अरे दासी, तैँले यो निन्दनीय कर्म किन गरिस्? तैँले मेरो वस्त्र धारण गर्नु भनेको कुकुरले यज्ञको प्रसाद ग्रहण गर्नु जस्तै हो, जसको तपोबलले यो सृष्टि चल्छ र जसलाई परमात्माको मुखबाट उत्पन्न भएको छ, जसको स्तुति भगवान विष्णु साक्षात गर्नुहुन्छ, जो वेदलाई जान्नेवाला हो, त्यस्ता महान ब्राह्मण कुलकी पुत्रीको तैँले वस्त्र धारण गर्नु भनेको शूद्रले वेद पढ्नु जस्तै हो। गुरुपुत्री देवयानीको कुरा सुनेर शर्मिष्ठालाई एकदमै रिस उठ्यो र देवयानीलाई भन्न लागिन्, अरे भिखारिनी, पहिला त आफ्नो आचरणमा ध्यान दे। जसरी काग र कुकुर खानेकुराको प्रतीक्षा गर्छन्, त्यसरी नै तिमीहरू पनि हामीले दिने दानको प्रतीक्षा गर्छौ। यति भनेर शर्मिष्ठाले देवयानीलाई पानीले भरिएको कुवामा ढकेलिदिन् र त्यहाँबाट गइन्। ठिक त्यसै बेला राजा ययाति पनि शिकार खेल्न भनेर त्यसै वनमा घुम्दै थिए। राजा ययातिले जब देवयानीलाई कुवामा लडेको देखे, उनलाई देवयानीप्रति अत्यन्त दया आयो र उनले देवयानीको हात समाएर देवयानीलाई कुवाबाट निकाले। कुवाबाट निक्लिएपछि देवयानीले आफ्नो प्रेम भरिएको आवाजले राजा ययातिसँग भन्न लागिन्, हे राजन, हजुरले मेरो हात समाउनु भएको छ, त्यसै कारण अब मेरो पाणिग्रहण हजुर बाहेक अरूसँग हुँदैन, किनकि मेरो र तपाईँको यो संयोग ईश्वरले निश्चित गर्नुभएको हो। हे महाबाहो, बृहस्पति पुत्र कचले मलाई श्राप दिएका हुनाले मलाई ब्राह्मण पति मिल्ने छैन। त्यही भएर म आफू ब्राह्मणकी पुत्री भएर पनि हजुर क्षत्रियलाई आफ्नो पति बनाउन चाहन्छु। देवयानीको कुरा सुनेर ययातिले पनि देवयानीलाई आफ्नी पत्नी बनाउने कुरा स्वीकार गरे र राजा र देवयानी दुवै आफ्नो घरतिर लागे। घर पुगेर देवयानीले सबै कुरा आफ्ना पिता शुक्राचार्यलाई भनिन्। यो कुरा सुनेर शुक्राचार्य अत्यन्तै दुखी हुनुभयो र पुत्रीसहित वृषपर्वाको नगर जानुभयो। वृषपर्वालाई पनि सबै कुरा थाहा भयो। त्यसै कारण आफ्ना गुरु शुक्राचार्यसँगै माफी मागे। शुक्राचार्यले पनि आफ्ना शिष्य वृषपर्वालाई माफ गरिदिनुभयो र भन्न लाग्नुभयो, हे राजन, मैले त तिमीलाई माफ गरिदिएँ, अब मलाई तिमी प्रति कुनै क्रोध छैन। तर अब तिमीले मेरी यस पुत्रीलाई प्रसन्न गर र उसको मनोरथ पुरा गर। पिताको यस्तो कुरा सुनेर देवयानी वृषपर्वालाई भन्न लागिन्, हे राजन, म चाहन्छु कि मेरो जहाँ विवाह हुन्छ त्यही शर्मिष्ठा दासी बनेर मेरो सेवा गरून्। देवयानीको यस्तो कुरा सुनेर वृषपर्वालाई अत्यन्त कष्ट भयो, तर गुरुका डरले उसले यो कुरा स्वीकार गरे। त्यसपछि ययाति र देवयानीको विवाह भयो र शर्मिष्ठा पनि दासी बनेर सेवा गर्न लागिन्। शुक्राचार्यले ययातिले शर्मिष्ठालाई कहिले पनि आफ्नो ओछ्यानमा नसुताउन भने आज्ञा दिए। समय बित्दै गयो। राजा ययातिको देवयानीको गर्भबाट दुई पुत्र उत्पन्न भए। देवयानीको पुत्रलाई देखेर एक समय ऋतुकालमा शर्मिष्ठाले पनि राजाकी पति ययातिसँग सन्तानको लागि प्रार्थना गरिन्। राजाले सोचे, परस्त्री गमन फोहोर र ऋतुकालमा प्रार्थना गर्ने स्त्रीलाई निराश गर्नु पनि पाप हो र गुरुको आज्ञा नमान्नु पनि पाप हो। केही बेर यस्तै विचार गरेर ययातिले शर्मिष्ठाको प्रार्थना स्वीकार गरे र शर्मिष्ठाका पति ययातिबाट तीन पुत्र उत्पन्न भए। जब देवयानीलाई थाहा भयो कि उनका पतिबाट शर्मिष्ठाका तीन पुत्र भए, देवयानी अत्यन्त क्रोधित भइन् र ययातिलाई छोडेर आफ्ना पिताका घर गइन्। ययाति पनि देवयानीलाई फकाउने कोसिस गर्दै ययातिको पछि लाग्न थाले। ययातिले देवयानीको खुट्टामा ढोग्दै प्रार्थना गर्न लागे, तर पनि देवयानीले राजालाई माफ गरिदिनन् र आफ्ना पितालाई सब कुरा बताइदिइन्। त्यसपछि शुक्राचार्यले अत्यन्त क्रोधित हुँदै कामी ययातिलाई भन्न लागे, अरे कामी मिथ्यावादी, तैँले मेरो आज्ञाको उल्लङ्घन गरिस्, त्यसैले म तँलाई श्राप दिन्छु कि तँ तत्काल विरूप र बुढो भइहाल। श्रापको प्रभावबाट ययातिको शरीर तत्काल वृद्ध र विरूप भयो। गुरुको श्रापको प्रभाव देखेर अत्यन्तै डराउँदै ययाति भन्न लागे, हे भगवान, म अझै पनि हजुरको पुत्रीबाट तृप्त भएको छुइनँ। मेरा काम वासनाहरू अझै पनि शान्त भएका छैनन्। त्यही भएर हजुर मलाई यस श्रापबाट मुक्त गराउनुहोस्। राजाको यस्तो कुरा सुनेर शुक्राचार्यलाई अत्यन्त दया आयो र भन्न लागे, हे राजन, अब म हजुरलाई यस श्रापबाट मुक्त गराउन त सक्दिनँ, तर तिमीलाई एउटा उपाय बताउँछु जसद्वारा तिमीले यस विरूप र वृद्ध शरीरबाट छुटकारा पाउनेछौ। यस्तो अवस्था तिमीले आफ्नो जोसँग पनि साट्न सक्छौ। गुरुको यस्तो कुरा सुनेर ययाति अत्यन्तै प्रसन्न भए र घर आएर आफ्नो ज्येष्ठ पुत्र यदुलाई भन्न लागे, हे पुत्र, तिम्रो पितामहको श्रापले गर्दा मलाई यो वृद्ध अवस्था प्राप्त भयो। म चाहन्छु कि तिमीले मेरो यस वृद्ध अवस्थालाई धारण गर र तिम्रो जवान अवस्था मलाई देऊ। पिताको यस्तो वचन सुनेर यदुलाई मन परेन र अस्वीकार गरे। अन्त्यमा राजाका कान्छा छोरा पुरुले राजाको अवस्था स्वीकार गरे र आफ्नो अवस्था राजालाई प्रदान गरे। हस् त, धन्यवाद। आजको प्रसङ्ग हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र यदि मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।